चौतर्फी घेराबन्दीका बावजुद पनि काठमाडौँ १६ मा राष्ट्रिय स्वतन्त्र पार्टी जित नजिक, काङ्ग्रेसको उम्मेद्वारभन्दा 517 मतले अगाडि। किर्तिपुरमा पनि एमाले र काङ्ग्रेसलाई कडा टक्कर दिँदै स्वतन्त्र उम्मेद्वार राजमान मानव। दर्शकवृन्द, हिजो भएको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी छ भने विभिन्न वडा तथा गाउँपालिकाहरूको मत परिणाम आइसकेको छ। पछिल्लो समय सर्वाधिक चासोका साथ हेरिएको काठमाडौँ महानगरपालिकाको वडा नम्बर 16 को निर्वाचनमा नेकपा एमाले र नेपाली काङ्ग्रेसलाई चकमा दिँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री रोजिना श्रेष्ठ जित नजिक पुगेकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी उम्मेद्वार रोजिना श्रेष्ठले पछिल्लो मत परिणाम अनुसार 2262 मत लिएर आएकी छन् भने नेपाली काङ्ग्रेसका उम्मेद्वारले 1745, नेकपा एमालेका उम्मेद्वारले 1537, राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वारले 684 र एकीकृत समाजवादीका उम्मेद्वारले 932 मत लिएर आएका छन्। त्यस्तै किर्तिपुर नगरपालिकाको उपनिर्वाचनमा पनि एमाले, काङ्ग्रेस र माओवादीलाई स्वतन्त्र उम्मेद्वार राजमान मानवले टक्कर दिइरहेका छन्। पछिल्लो मत परिणाम अनुसार केही मतले काङ्ग्रेसको उम्मेद्वार अगाडि भए पनि राजमान मानवले दोस्रो नम्बरमा रहेर काङ्ग्रेसका उम्मेद्वारलाई पछ्याइरहेका छन्।